भनिदिनुहोस्।
फ्यान्टास्टिक, फ्यान्टास्टिक।
के राम्रो लाग्यो?
हुन्छ नि, त्यो हुन्छ विदेशमा ठग्नेवालाहरूको लागि चाहिँ ठिक राइट।
दामी लाग्यो है। खोकी लाग्यो। कस्तो लाग्यो बाबु फिल्म?
एकदम राम्रो। एकदम राम्रो।
राम्रो लाग्यो? के राम्रो लाग्यो?
एकदम राम्रो।
के राम्रो लाग्यो? फिल्मले राम्रो लाग्यो?
एकदम राम्रो।
ओके, कस्तो लाग्यो फिल्म? फिल्मको के चिज राम्रो लाग्यो? जीवनजी, के चिज राम्रो लाग्यो? के चिज राम्रो लाग्यो?
सब राम्रो लाग्यो, राम्रो।
के चिज राम्रो लाग्यो त?
के भन्ने, सब चिज राम्रो लाग्यो।
के राम्रो लाग्यो?
राम्रो लाग्यो फिर्के।
हेलो, हेलो, भनिदिनुहोस् के राम्रो लाग्यो? हजुर दाइ, के राम्रो लाग्यो तपाईँलाई फिल्मको?
सबै राम्रो छ है, सबै राम्रो छ। भन्नुहोस्।
फिल्मको के राम्रो लाग्यो तपाईँलाई?
ठिकै छ, यसको स्टोरी राम्रो।
स्टोरी राम्रो छ। 100मा कति दिनुहुन्छ?
100मा यसलाई 85 दिनु पर्ला।
डिस्टिङसन।
85।
Thank you. दिदी, के राम्रो लाग्यो फिल्मको?
राम्रो लाग्यो। फिल्मले यस्तो भनेर बताउँछ कि अब गाउँबाट आउँदा चाहिँ कस्तो हुनुपर्छ।
हजुर, ल बोलिदिनुहोस् है, के राम्रो लाग्यो हजुर?
अभिनय राम्रो लाग्यो।
कसको?
यो हाम्रो
सुलेमानजीको अभिनय राम्रो छ। के राम्रो?
फिल्म कस्तो लाग्यो भनिदिनुहोस्।
एकदमै राम्रो छ।
Good movie, but sincerely is very nice because Nepal is already highly rich for scene, होइन, सिनहरू एटेम्प्ट गरेकोमा it's really nice, very good, very good.
के राम्रो लाग्यो?
एउटा गाउँको पात्र एकदम होइन, एउटा कमेडी टाइपको दिएको छ, धेरै राम्रो लाग्यो।
सरले पनि भन्नुहुन्छ।
फिल्म कस्तो लाग्यो?
सुपर थियो दाइ।
दामी।
दामी थियो दाइ फिल्म।
कस्तो
राम्रो छ, अरूले पनि आएर हेर्नु।
के भएर यस्तो?
के राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो।
100मा कति दिनुहुन्छ ल? नकाटी भन्नुहोस्, इमान्दार भएर।
एकदम राम्रो।
100मा कति दिनुहुन्छ? 100मा 100 नै दिनुहुन्छ। के राम्रो लाग्यो सर? फिल्मको के चिज राम्रो लाग्यो? कुन पक्ष राम्रो? कमेडी। डिरेक्टर साहब पनि आउनु भएको छ, ए, अलिकति बोलिदिनुहोस् न। तपाईँको फर्स्ट डेब्यू डिरेक्सन होला एज फार एज I है, के भन्नुहुन्छ? अडियन्ससँग बसेर हेर्नु भएको थियो।
राम्रो एकदम रेस्पोन्स पाएको छु। हरेक ठाउँमा हाँस्ने कुरामा हाँसेको छ होइन, सेन्टिमेन्ट कुरामा चाहिँ सेन्टिमेन्ट भएको छ। दर्शकले सपोर्ट गरेको जस्तो लाग्छ। त्यो राम्रो जस हाम्रो मेहनत चाहिँ यहाँ आएर सार्थक भएको जस्तो लाग्छ। जस सपोर्ट गरेको छ, जुन कमेडी छ, त्यसले चाहिँ उहाँहरूले चाहिँ एकदमै ध्यान हेरेर एकदमै मनन गर्नुभएको छ।
आशावादी हुनुहुन्छ?
एकदम आशावादी छु।
Thank you sir. आउनु। दर्शकसँगै बसेर फिल्म हेरिराख्नु भएको थियो होइन, तपाईँले अपेक्षा गरे अनुसार पाउनुभयो दर्शकको रियाक्सनहरू हेर्दाखेरि?
एकदमै राम्रो रियाक्सन पाएको छु। जुन मैले सोचेको थिएँ एउटा कमेडी फिल्म होइन, हरेक सिनहरूमा चाहिँ एकदमै हाँसेको, एकदमै रमाइलो इन्जोय गरेको पाएँ। म आफै पनि उहाँहरूको फिडब्याक सुनेर पनि इन्जोय थिएँ। त्यो कारणले एकदमै राम्रो बनेको रहेछ जस्तो लाग्यो अहिले आएर दर्शकको फिडब्याक।
अहिले जस्तो राजा रानी पनि तपाईँसँगै नेपाली फिल्म नै हो, प्रतिस्पर्धामै हुनुहुन्छ भनौँ न, चलिरहेछ। के भन्नुहुन्छ तपाईँ नेपाली दर्शकहरूलाई?
राजा रानी पनि एउटा राम्रो मुभी हो। मेरो मात्रै राम्रो मेरो पनि केही कमी छैन। दर्शकहरूले अहिलेसम्म एकदमै राम्रो भन्नुभएको छ। सबै मुभीले हल पाउनुपर्छ, सबै मुभीले दर्शक पाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो कारणले गर्दाखेरि एउटा राम्रो मुभीलाई सबै दर्शकहरूले हेर्नुपर्छ, मान्यता दिनुपर्छ। जुन एउटा कमेडी बेसमा बनेको छ हाम्रो फिर्के, फिर्केलाई सबले एकदमै वास्ता गर्नुभएको छ। हरेक दाइले घरमा मन पराउनु भएको छ। हो, thank you, thank you so much. एकदमै राम्रो भन्नुभएको छ। हामी आज धेरै हलहरूमा पुग्यौँ अनि यहाँ पनि लास्ट रुममा हामी आयौँ। एकदमै राम्रो।
हुन्छ, thank you so much, thank you.
हस्, धन्यवाद।
ए, उहाँको एक्टिङ है?
हाम्रो सानो मेरो म सानो बच्चाको बेलाको एक्टिङ गरेको।
ए ओके, उहाँको एक्टिङ पनि राम्रो लाग्यो। तपाईँ 100मा कति दिनुहुन्छ त यो फिर्केलाई? 100मा 100। इकुजी नजिकै भएर मात्रै हो कि यो? बाबुको नाम? रिदम। अनि कोसँग बसेर फिल्म हेर्नुभयो त? मामुसँग? मामु हुनुहुन्छ उहाँ चाहिँ? ए, मामु उता हुनुहुन्छ।
अनि कस्तो लाग्यो त आफ्नो फिल्म हेरेर? गजब लाग्यो? ईकु दाइसँग खेलेको मुभी जे होस् तपाईँलाई एकदमै रमाइलो भयो होइन त?
बोल्छ न।
अरू केही भन्नुहुन्छ? Thank you.
के लाग्यो भन्नु त? अनि तपाईँ सानो भएको मेरो क्यारेक्टर तपाईँले गर्नुभएको छ, अनि म ठुलो भएपछि कस्तो लाग्यो? लोभी माने भनेको ठिक छ? लोभी माने होइन,
फेरि भनिदेऊ एकतालि,
ल भनिदियो त।
एकचोटि भनिदिनु त।
किडनी पनि पास र फेल हुन्छ र भनिदेऊ। किडनी पनि pass र फेल हुन्छ।
Thank you, thank you so much.
राम्रै लागेको छ, कमेडी
जे होस् खुसी हुनुहुन्छ तपाईँ फिल्म हेरेर, जस्तै इकुजीको कामलाई लिएर समग्र फिल्मबाट तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ?
एकदम सही हो, एकदम सोचेको छु।
जस्तो इकुजीलाई चाहिँ अलिकति यो अलिक रिलेभेन्ट क्वेसनहरू पनि गरौँ न।
हजुर
तपाईँको फिल्म प्रमोसनमा चाहिँ जस्तो तपाईँको को एक्टरहरू त्यति एक्टिभली लाग्नु भएन भन्ने कुरा मिडियामा आइरहेको थियो, त्यो के हो खास खटपट चाहिँ के हो?
हजुर। खटपट केही होइन, अब अर्पणजी अर्को मुभीमा एकदमै व्यस्त हुनुहुन्छ, मैले धेरै टाइम मिलाउन खोजेँ, उहाँको टाइमिङै मिलेन। रिचाजी लास्ट आवरमा आएर एकचोटि टाइमिङ दिनुभएको थियो हामीलाई पब्लिसिटीमा, प्रेस मिट जस्तो सानो एउटा गरेको थियो हामीले, त्यसमा एकदम राम्रो रेस्पोन्स गर्नुभयो। उहाँ पनि व्यस्त व्यस्त हुनुहुन्छ फिल्ममा, त्यो कारणले गर्दाखेरिमा अब क्रिस्टिनाजीको अहिले मैले दर्शकसँग बस्दाखेरि एकदमै राम्रो एक्टिङ कुराहरू गर्नुभएको छ। उहाँ पनि अलि आउट अफ कन्ट्री जानुभएको थियो, मैले हामीले रिक्वेस्ट गरेको थियो, हामीलाई खबरै नगरिकन उहाँ जानुभयो, आफ्नो केही पर्सनल काम भएको थियो। त्यो कारणले गर्दाखेरिमा पनि दर्शकले चाहिँ एकदमै इन्जोय लिनुभएको छ, मन पराइदिनु भएको छ। मल्टिप्लेक्सहरूमा थोरै सो दिए पनि हामी धेरै मल्टिप्लेक्समा पनि गयौँ, सिनेमा थिएटरमा पनि गयौँ, एकदमै राम्रो चाहिँ रेस्पोन्स आएको छ। यो हिसाबले चाहिँ कोही कलाकार भेट्दैमा पब्लिसिटीमा नहिँड्दैमा दर्शकले नहेर्ने चाहिँ होइन, एउटा कन्टेन्ट्स राम्रो भइसकेपछि दर्शकले मन पराउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले अलिकति प्रुभ भएको छ।
उहाँहरू पब्लिसिटीमा नहिँडिदिँदाखेरि केही घाटा भयो जस्तो लागेन तपाईँलाई?
मलाई अलिकति आफूलाई चाहिँ त्यस्तो भएको चाहिँ छ होइन, उहाँहरू हिँडिदिनु भएको भए अझै राम्रो हुन्थ्यो। अब मुभी उहाँको मेरो मात्रै होइन, हामी सबै एउटा फ्यामिली टिम हो, सबैको मुभी हो, सबैले हिँड्नुपर्छ, हेर्नुपर्छ, पब्लिसिटी गरिदिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। तर आउनु भएन, अब के गर्नु।
तपाईँको जुन इन्भेस्टमेन्ट छ त्यो उठ्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम एकदम यसमा त कुनै टेन्सनै छैन होइन। अब आउट अफ कन्ट्री पनि मैले मुभीहरू बेचिसकेको छु। आज मसँगै बसेर एकजना हेर्नुभएको थियो, अस्ट्रेलियामा हाम्रो जनवरी 25मा सो फिक्स भइसकेको छ। त्यो कारणले गर्दा फेब्रुअरीमा हाम्रो युएसमा छ, त्यसपछि जापान, कोरिया, हङकङ लगायत धेरै कन्ट्रीहरूमा नै राम्रो छ। अब नेपालमै राम्रो भइरहेछ। अब भोलि शनिबार त झन् अब बवालै होला जस्तो लागिरहेछ होइन। तर पनि धेरै दुःख गरेको छु, मेहनत गरेको छु मैले। अब 5-6 वर्षपछि ईकु अलिकति फिर्के गेटअपमा आएको भएर चाहिँ मेहनत गरेको छु। लगभग हाम्रो रवि दाई, रवि डङ्गोलको निर्देशनमा एकदमै राम्रो बनेको रहेछ भन्ने कुरा चाहिँ अहिले दर्शकसँग बस्दाखेरि चाहिँ प्रुभ भयो।
अक्सर तपाईँलाई अलिकति हिरोइनहरूले चाहिँ धोका दिइराखेको देखिन्छ नि यो हेर्दाखेरि, यसो हेर्दा।
हिरोइनहरूले धोका दिनै हाल्छन् नि, हिरोलाई धोका नदिए कसलाई दिने? त्यो कारणले गर्दा फिर्केलाई अलिकति साथ नदिएको जस्तो फिल भएको हो। तर पनि केही छैन, जे छ अब मुभीमा राम्रै गर्नुभएको छ उहाँहरूले, पब्लिसिटीमा नहेर्ने।
हुन्छ, thank you so much.
Thank you.